दर्शकबिन, प्रवेश कण्डेलको मोबाइलमा बिना सापकोटाको यस्तो भिडियो भेटियो। दुईजना मिलेर बिनालाई यस्तो गरेका रहेछन्। प्रवेशको अर्की प्रेमिकाको यति ठुलो षड्यन्त्र। नमस्कार आदरणीय दर्शकबिन, यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, आज पनि हामी तपाईहरूमाझ बिना सापकोटाको विशेष फलोअप रिपोर्ट लिएर चितवनबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, गैंडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता भएकी छिन्। छोरी हराएको पिरमा 48 वर्षीय रिता सापकोटाले झपर्दी टोलस्थित घरमा 11 दिनदेखि आफूलाई सम्हाल्नै सकेकी छैनन्। काखमा सिरानी च्यापेर रुँदै बस्छिन्, बेला बेला बरबराउँछिन्। घरमा आउने आगन्तुकलाई उनी छोरी छिटो खोजिदिन अनुरोध गर्छिन्। बाआमाको पीडा बुझ्ने भगवान जस्ती थिई छोरी, उसैको पिरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पिरले सिरानी च्यापेर बस्ने दिन आयो। जे भए पनि मेरी छोरी छिटो खोजिदिनु पर्यो। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डाइएका फोटा सबै झिकिएका छन्, नत्र छोरीको फोटो देख्यो कि उनी रोइहाल्थिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका छ, फर्कन्छे भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिल्यै रोकेनौ। बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो, उनले भनिन्। जुन छोराछोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लाग्ने आशामा चिना हेराउन पनि धेरै ठाउँ चाहरे। नवलपुरबाट काठमाडौँ भक्तपुरका थाहा पाएसम्म सबैकोमा पुगिसके। गैंडाकोटमा हेराउने भन्ने कहाँ पुगे। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छिन्। 50 वर्षीय जायेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जायेश्वर जुवाबिन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्कन्छन्, निराश हुँदै फर्किन्छन्। उसको पीडा हेर्दैमा ठिक्क छ। आफै सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ, उनले भने। अवस्था यो हो भन्ने मात्रै थाहा पाए पनि यो अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कणेलसँग रहेको जनाइएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई 12 तारिकमा फर्कने थिए। प्रवेश बिनालाई भेट्न गैंडाकोट पुगे। त्यही बेला प्रवेशको अर्कै युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुवैलाई राखेर कुरा गरी आधा घण्टामा फर्कने भनेर गएको बुबा जायेश्वरले बताए। अर्की युवतीले गैंडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश र बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुवैजना बीचको प्रेममा अर्की युवतीको प्रसङ्ग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजना सँगै बसेर कुरा गर्ने भनेर निस्किएकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जायेश्वरले बताए। उनका अनुसार अर्की युवतीको घर नजिकको चौरमा बसेर गफ गरेका थिए। त्यसै क्रममा बाजाबाज हुँदा बिना बेहोस भएकी थिइन्। बिनालाई घर लगेर धुपबत्ती बालेर ठिक हुने भन्दै धुप किन पसल गएको खुलेको छ। त्यति बेलै बिनाको होस आएपछि प्रवेशले उनको अवस्थाबारे जायेश्वरलाई जानकारी गराएका थिए। सवारी साधन खोजेर घर ल्याइदिन उनले प्रवेशलाई आग्रह गरेका थिए। बिना प्रवेशसँग रिसाएर हिँडेकी थिइन्। त्यही क्रममा प्रवेशले मादक पदार्थ सेवन गरेको स्थानीयसँगको सोधपुछमा खुलेको जायेश्वरको भनाइ छ। प्रवेशले स्कुटर मागेर पुर्याउन खोज्दा बिना चढ्न मानिनन्। आफू 24 कोठी स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएममा पैसा निकाल्न जाँदा बिना बेपत्ता भएको बिनाको परिवारलाई प्रवेशले बताएका छन्। तर ब्याङ्कको सीसीटिभीमा एटिएमको कार्ड हाले पनि पैसा झिकेको नदेखिएको जाहेश्वरले बताएका छन्। बिनाको परिवारले जिल्ला प्रहरी कार्यालय चितवनमा छोरी खोजी पाऊँ भनी निवेदन दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्य थापाले भइरहे पनि नयाँ कुरा फेला नपरेको बताएका छन्। अनुसन्धानको क्रममै छ। बिनाका बुबा सम्पर्कमा हुनुहुन्छ, उहाँसँग समन्वयन गर्ने खोज्ने काम भइरहेको छ, डीएसपी थापाले भने। थप नयाँ कुरा खुलेको छैन, हामीले बुझ्ने क्रममै छौँ। प्रहरीले बिना प्रेमी भनिएका प्रवेशलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। उनको साथबाट बरामद गरिएको बिनाको मोबाइलको स्क्रिन फुटेको छ। बिनाको परिवारका सदस्य प्रवेशसँगै अर्की युवतीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरे पत्ता लाग्ने बताउँछन्। गैराकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। सापकोटा परिवार 11 वर्ष अघि स्याङ्जाको पुतली बजार नगरपालिका ठुली बेसीबाट गैराकोट बसाइ सरेको हो। केही वर्ष अघिसम्म साइकल मर्मत पसल राखेका थिए। कोरोना महामारी चलेपछि गत वर्षदेखि खाजा पसल गरेका थिए। दुई छोरी मध्ये बिना कान्छी हुन्। बिनाका 11 वर्षका एक भाइ छन्। ठुली छोरीको विवाह भइसकेको छ। दर्शकवृन्द, पक्कै पनि यहाँ प्रवेशको अर्कै प्रेमिका भएको कारणले गर्दाखेरि जसरी बिनाले प्रवेशलाई धेरै माया गर्थिन् र प्रवेशको अर्कै प्रेमिका भइसकेपछि जुन उनीहरू कुरा गर्न भनेर बिना चाहिँ प्रवेशको स्कुटरमा पछाडि बसेर गएकी थिइन् दर्शकवृन्द, र त्यस पछाडि बिना अहिले हराइरहेकी छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, अझै पनि केही अत्तो पत्तो छैन दर्शकवृन्द। बिना सापकोटाको विशेष फलोअप रिपोर्ट लिएर चितवनबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदर।
यो भिडियोप्रति तपाईहरुलाई केही सल्लाह सुझाव र केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा दिनको लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाईहरु कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई प्रेस गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु, ताकि हामीले यस्तै यस्तै नयाँ भिडियोहरूको अपलोड गर्दाखेरि तपाईहरु माझ नोटिफिकेसन प्राप्त हुनको लागि। यति भन्दै यहाँहरू माझबाट अहिलेको लागि छुटिन चाहन्छु। हस्त धन्यवाद। ओके, बाई, टेक केयर। जय देश, जय नरेश, जय नेपाल।